हामी अलि पृथक विषयमा कुरा गर्न गइरहेका छौँ। नेपालमा जोर्नी प्रत्यारोपण त्यति नयाँ विषय होइन। कट्टी र घुँडाको जोर्नी प्रत्यारोपण नियमित रूपमा नै हुँदै आइरहेका छन्, तर कुहिनाको जोर्नी प्रत्यारोपण नेपालमा भएको थिएन, जसलाई हामीले सफल बनाएका छौँ। केही महिना अघि बीएनबी अस्पतालले पहिलोपल्ट कुहिनाको जोर्नी प्रत्यारोपण गरेको थियो। हामीले नेपालमा नै दोस्रो र काठमाडौँ बाहिर पहिलो पटक कुहिनाको जोर्नी प्रत्यारोपण गर्न सफल भएका छौँ। 2081 भदौ 16 गते आइतबार अस्पतालका प्रमुख अर्थोपेडिक सर्जन डाक्टर प्रमोद लामिछाने र अर्थोपेडिक सर्जन डाक्टर अनिल भट्टराई लगायत चिकित्सक एवं स्वास्थ्यकर्मीहरूको टोलीले नवलपरासीका 55, हाल त चितवनमै बस्नुहुन्छ, नवलपरासीका 55 वर्षीय पुरुषको कुहिनाको जोर्नी प्रत्यारोपण गरेको हो। बिरामी स्वास्थ्य लाभ गरी आजै हस्पिटलबाट डिस्चार्ज हुँदै हुनुहुन्छ। कुहिनाको जोर्नी प्रत्यारोपण जटिल र महँगो हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि कुहिनाको जोर्नी प्रत्यारोपण जटिल र अरू जोर्नी प्रत्यारोपणको तुलनामा निकै कम सङ्ख्यामा हुने अपरेसनमा मानिन्छ। त्यसकारण पनि हामी यसलाई नेपालको मेडिकल क्षेत्रमा भएको ठुलो सफलताका रूपमा प्रस्तुत गर्दछौँ। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मान्यताका साथ अन्तर्राष्ट्रिय सिद्धान्त र अभ्यासका आधारमा हामीले कुहिनाको जोर्नी प्रत्यारोपण सफलताका साथ सम्पन्न गरेका छौँ। यस उपचार विधि नेपालमा भित्रिनाले हाडजोर्नी तथा नसा रोगको उपचारमा एक नवीन प्रविधिको सुरुवात भएको छ। अब कुनै पनि बिरामीले कुहिनाको दीर्घ समस्या लिएर बस्नुपर्ने छैन। त्यसो त समस्या समाधान गर्न विदेश होइन काठमाडौँ धाउने दुःख पनि गर्नु पर्दैन। हामी नेपाली चिकित्सक र अस्पतालका प्रविधि पनि संसारमा अन्य विकसित देशको सरह भइसकेका छन् र नेपालीले पाउने उपचार अन्य देशको सरह भइसकेको छ। भविष्यमा पनि हामी चोटपटक, दुर्घटना र हाडजोर्नीका उपचारमा थप नयाँ प्रविधिसहित समयानुकूल बनाउनेछौँ भन्ने आशा गर्दछौँ। हस्, धन्यवाद। हस्, नमस्कार सम्पूर्णलाई। नेपालमा जोर्नी प्रत्यारोपण चाहिँ प्राय हुने गरेको थियो, जुन चाहिँ घुँडाको जोर्नी अथवा कट्टीको जोर्नीहरू, तर कुहिनाको जोर्नी प्रत्यारोपण चाहिँ नेपालमा त्यस्तो भएको थिएन। केही महिना अघि मात्रै बीएनबी अस्पतालमा एउटा जोर्नी प्रत्यारोपण गर्नुभएको थियो कुहिनाको, जो पनि सफल भएको छ, हामीले देखेका छौँ र भेटेका पनि छौँ। त्यस्तै अब चितवनमा पनि यस्ता बिरामीहरू आउनुभयो भने हामीहरू पनि बिरामीलाई सहयोग गर्न सकिन्छ भन्ने साथ हामीले त्यो प्रण गरेका थियौँ र त्यसै क्रममा हाम्रो दाइ चाहिँ मेरो कुहिनो धेरै वर्ष भयो चलेको छैन भनेर म्याडमको साथमा आएर डाक्टर अनिलको ओपिडीमा फर्स्टमा भेट्नुभयो। अनि त्यो भनेपछि हामीले ल यो प्रत्यारोपण गरेपछि केही सहज हुनसक्छ हजुरलाई भनेपछि उहाँहरूले स्वीकार गर्नुभयो, हुन्छ भन्नुभयो र हामीले अस्ति योभन्दा अघिल्लो आइतबार चाहिँ यो कुहिनो प्रत्यारोपण गरेको। कुहिनो प्रत्यारोपण चाहिँ प्राय एकदमै जटिल र एकदम महँगो प्रत्यारोपणमा गनिन्छ र यो लाखौँ खर्च हुन्छ। त्यसमा धेरै खर्च हुनुको मुख्य कारण भनेको त्यसमा हाल्ने प्रोस्थेसिस धेरै नै महँगो हुन्छ र त्यसपछि हस्पिटल चार्ज अनि औषधि गर्दाखेरि अरू केही लाख रुपियाँ बढ्ने भएको भएर एकदमै महँगो हुने, कम बिरामीलाई मात्रै हुने र महँगो हुने भएर यो त्यति धेरै मात्रामा गरिएको हुँदैन।
यहाँले जटिल चाहिँ किन भन्नुभएको?
र कुमको भन्दा अलि अझै कम हुने गर्छ र एक त बिरामी नै धेरै नै कम हुने, दोस्रो अन्य कुरामा दक्षता हासिल गरिसकेपछि मात्र अनि यो कुहिनाको चाहिँ आँट गर्न सक्ने अथवा गर्न सक्ने भएको कारणले गर्दा चाहिँ यत्रो वर्ष पर्खिनु परेको हुन्छ नि। धेरै गरेको हुँदैन, धेरै गरेको चाहिँ हुँदैन र यसकोमा लाग्ने सुरुवाती भएपछि त्यसमा अझै बढी होस गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि यो प्रविधिकै कारणले पनि अलिकति जटिल चाहिँ हुन्छ।
तपाईँहरूले कति समय लगाएर
त्यो 4 घन्टा जस्तो लाग्यो। खासमा 4 घन्टा त अस्ति भर्खर पनि मिडियामा आएको थियो, पहिलो भनेर आएको थियो। हाम्रो त्यही मिडियाको के अरे उसलाई आधार मानेर चाहिँ।
भएको त सानै बच्चैदेखि हो, 3-4 वर्षदेखि त्यहाँदेखि अब अहिलेसम्म अहिले थाहा पायो यहाँ हुन्छ भनेर यहाँ आएर यसो चेकअप गराइयो। सरले भन्नुभयो हुन्छ भन्नुभयो।
आज हजुरलाई कस्तो लागिरहेछ त?
अब त खुसी लागेको छ।
डाक्टर साहबहरूलाई के भन्नुहुन्छ?
डाक्टर
तपाईँले आफू बाहिर जब पनि गर्नुहुन्छ नि, त्यहाँ चाहिँ के काम गर्नुहुन्छ तपाईँले?
म कन्स्ट्रक्सन हेर्छु। म
म्यानेजमेन्ट हेर्नुहुन्छ?
कन्स्ट्रक्सनमा।
ए।
भनेको तपाईँको भौतिक शरीरले गर्ने काम हो कि त्यो दिमाग लगाएर गर्ने?
दिमागले मात्रै हो।
ए, हातको कारणले गर्दा तपाईँले।
हातसँग सम्बन्धित कामहरू, हात प्रयोग गरेर गर्ने काम गर्नुभयो।
अब चाहिँ के गर्न सक्नु, के के गर्न सक्नुहुन्छ तपाईँले आजको दिनमा चाहिँ त्यो हातको कन्डिसन हेर्दाखेरि तपाईँले मैले के के गर्न सक्छु होला अब भन्ने चाहिँ सोच्नु भएको छ?
अब त सबै सकेला जस्तो लाग्छ।
के के गर्नलाई अप्ठ्यारो भयो तपाईँलाई चाहिँ?
मतलब
जस्तो हात सिधा भएन, त्यो तपाईँले पाएको यो बिचमा यत्रो लामो समय पाएको त्यो दुःख चाहिँ सुन्न खोजेको क्या हामीले। तपाईँले पाएको झन्झट
कुनै छ जस्तो मेरो हात चाहिँ बाङ्गो भएको कारणले गर्दा यो काम चाहिँ गर्न सकिनँ भन्ने तपाईँले सम्झिँदा यत्रो 55-56 वर्षको उमेरमा।
अब सिधा हुन्न भन्ने लाग्थ्यो होला तपाईँलाई?
दैनिक काम यो लुगा लाउन त्यो मेन त।
टी सर्ट पहिलोचोटि लाउनु भयो आज?
टी सर्ट फर्स्ट टाइम हिजो लगाइदिएको।
पहिला के लाउनु थियो?
सर्ट लामो बाउला। हाफ त फर्स्ट टाइम हिजो लगाइदिएको।
किन नि?
अब मिल्थेन, बाङ्गो हुन्थ्यो नि त, अनि हाफ त कसरी लगाउने, उहाँलाई अर लाग्थ्यो होला।
ए, फुल सर्ट नै?
फुल सर्ट नै। अहिले मैले 30 वर्ष हुन लाग्यो मेरो बिहा भएको, फर्स्ट टाइम हिजो मैले किनेर ल्याइदिएर लगाइदिएको। बच्चाहरू पनि यति खुसी भयो, मैले फर्स्ट टाइम देखेको हिजो।
भनेपछि परिवारका सबै सदस्य खुसी?
खुसी एकदम।
के नाम हजुर?
मेरो निर्मला जोशी। देखि नै यस्तै छ हात उहाँको।
के भएर भएको रहेछ, के भएर भएको रहेछ, जानकारी थियो?
बोन टिबी भएको थियो सानोमा।
एउटा कुरा चाहिँ म भन्न चाहन्छु, एल्बो रिप्लेसमेन्ट चाहिँ अब अरू केसहरूमा चाहिँ अलि सामान्य नै छ। उहाँको केसमा चाहिँ एकदम जगडेको र हड्डी सबै टालिएको स्थितिमा थियो 50 वर्षदेखि। त्यो कारणले पनि उहाँको अपरेसन
के थियो डाक्टर साहब, अलिकति क्लियर भयो?
यो जोर्नी तपाईँको जुन छ नि कुरकुरे हड्डी, त्यो चाहिँ सबै खिएर अनि यो एक आपसमा हड्डी टालिएको अवस्थामा थियो, टाँसिएको, जाम भएको। र जाम यति कडा थियो कि 50 वर्षदेखिको कडा जाम हामीले 4 घन्टामा त्यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हामीले चाहिँ सहज बनायौँ। र एकदम च्यालेन्जिङ थियो अपरेसन, किनभने यो एल्बो रिप्लेसमेन्टमा पनि च्यालेन्जिङ केसमा पर्छ कि उहाँको चाहिँ, किनभने 50 वर्षदेखि सबै सफ्ट टिस्युहरू, सबै मासुहरू सबै कन्ट्र्याक्टेड अवस्थामा बसेको हुन्छ। त्यो सबैलाई बिस्तारै रिलिज गर्नलाई हामीलाई निकै टाइम लाग्यो र भगवान्को कृपाले सबैको उसले राम्रो भएको छ।
कति समयदेखि चाहिँ उहाँ यहाँ परामर्शमा हुनुहुन्थ्यो यो उपचारको लागि?
उहाँ हामीसँग करिब करिब एक हप्ता 10 दिनको दौरानमै यो चाहिँ हामीले गऱ्यौँ।
उहाँ अपरेसनको समयमा चाहिँ कुन कुन डाक्टर हुनुहुन्थ्यो?
हामी डाक्टर प्रमोद लामिछाने, म डाक्टर अनिल भट्टराई, डाक्टर सन्तोष कुमार र इन्डियाबाट पनि एकजना टेक्निसियन आउनुभएको थियो इम्प्लान्ट लिएर, र अरू त अब एनेस्थेसिया हजुर,
एनेस्थेसियाको डाक्टर सञ्जीव ढुङ्गाना हुनुहुन्थ्यो र अर्को हाम्रो नर्स लगायत ओटी टेक्निसियन गरेर अहिले फोटोमा देख्नुभयो नि, हामी लगभग 7-8 जना थियौँ।
नर्सको त नाम चाहिन्न होला, चाहिन्छ? एउटा फोटो खिचाउँ।